स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा नै तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock ideas हालेर सर्च गर्नुभयो भने हाम्रो लोगो भएको च्यानल खुल्नेछ। यहाँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ, यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ, त्यहाँबाट हजुरले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गर्न सक्छौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरी तपाईँका जिज्ञासाहरू जोड्छु, कमेन्टहरू जोड्छु। एसजीएचसी 327 को बाई छ, के गर्ने होला भन्नुभएको छ, त्यहाँबाट सुरु गरेँ है त। एसजीएचसी श्वेतगङ्गा हाइड्रो पावर धेरै लामो समय भयो यो लेभलमा चाहिँ बसिरहेको है, यो लेभलमा बसिरहेको छ र तपाईँले यही लेभलको यति नै सप्लाई भएका कम्पनीहरू लगभग यही लेभलको अथवा यत्तिकै फन्डामेन्टल त खासै म मान्दिनँ होइन, यस्ता खालका कम्पनीहरूमा खासै फन्डामेन्टल छैन। अरू कुराहरू कम्पेयर गर्ने हो भने जस्तो सप्लाई एस्पेक्ट हुनसक्छ, एक हदसम्म फन्डामेन्टल पनि हुनसक्छ। कम्पेयर गर्ने हो भने यही लेभलका कम्पनीहरू अलिकति माथि छन् र यो अलिकति तल छ। सो मैले यसलाई अझै पनि वाचलिस्टमा राख्छु, होल्ड नै गर्नु बेटर हुन्छ भन्ने कुरा चाहिँ जोड्न चाहेँ। र अरू चाहिँ तपाईँले यो एमइएचएल भन्ने पनि तल आयो भने हेर्दा हुन्छ, वाचलिस्टमा राख्नु होला। हाइड्रोबाट वाचलिस्ट चाहिँ एसजिएचसी, एमइएचएल, त्यसपछि गएर तपाईँको एमकेएससी भन्ने कम्पनी छ, 314मा छ यो कम्पनी। त्यसपछि अलिकति दुईटा 10 लाखभन्दा कम सप्लाई भएका, 10 लाखको पेरिफेरीमा सप्लाई भएको 400 भन्दा मुनिका बिइडिसी अझै अस्तिको दिनमा, हिजोको दिनमा अलिकति मुभमेन्टम सुरु भएको थियो, हायर प्राइस रिजेक्सन भएर फेरि तल आएको छ। तल आउँछ भने फेरि किन्ने अवसर हुनेछ। र एमसिएचएल, यी कम्पनीहरू मैले स्टिल now वाचमै भन्छु र बाई गर्न मिल्छ भन्ने मेरो धारणा छ है त। कमेन्टको लागि धन्यवाद सरलाई। त्यसै गरी शुभ बिहानी सर भन्नुभएको छ, धन्यवाद एन्ड नमस्कार। जोशीको भनिदिनु पर्यो भन्नुभएको छ। जोशी पनि लामो समयदेखि यो लेभलमा सस्टेन भयो र यसले चाहिँ एउटा भनौँ न रेसिस्टेन्स एरियाभन्दा तल क्लोज दिएको छ। मैले भनेको छु कि भने हामी 280 वा सोभन्दा तल चाहिँ बाईको लागि कुर्छौँ कि भने यसले ब्रेकआउट दिएको कुर्छौँ भनेको छु, अथवा त्यो गर्नु बेटर हुन्छ भन्ने सुझाव हो मेरो। अहिलेलाई चाहिँ वेट गर्नुहोस्, खातामा छ भने अब बेच्ने समय भने गुज्रिसकेको छ, किनभने घट्ने ठाउँ धेरै छैन। नाइस इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद सर। सरलाई आज बाबु हो कि नानुले डिस्टर्ब गरेको छ भन्नुभएको छ। हिजो त्यस्तै भएको थियो, अलिकति प्रब्लम भएको थियो। सर एमकेएससी 335 को बाई के गर्ने भन्नुभएको छ। एमकेएससी होल्ड गर्ने मजाले, तपाईँले एमकेएससी त राम्रो जोनमा छ, बरु थप्ने 300 को नियर आउँछ भने मजाले थपेर राख्ने है। किन भनिरहेको छु भन्दाखेरि तपाईँले हाइड्रोमा जुन कम्पनी 2026मा लकिङ खुल्छ है, 2026मा लकिङ खुल्ने खालको हाइड्रो पावर कम्पनीहरू तपाईँले अलि सस्तो मूल्यमा पाउनु भएको छ भने अलिकति पोजिसनल भएर किन्दा पनि हुन्छ। किन हुन्छ भन्दाखेरि 2024मा लकिङ पिरियड जुन खुले अथवा खुल्नेवाला छन् तिनीहरूबाट पक्कै पनि लगानीकर्ताहरू निस्किन्छन् अथवा खेलाडीहरू निस्किन्छन्। तिनीहरूले 2025 भन्दा पनि 2026मा लकिङ खुल्ने कम्पनीलाई बढी सुरक्षित मान्नेवाला छन्। अब जहिले डिमान्ड एन्ड सप्लाईको आधारमा त हामीले कम सप्लाई भएको कम्पनी नै रोज्नुपर्ने हुन्छ र 2026मा लकिङ खुल्नेमा तत्काल लकिङ खुलेर सप्लाई बढी आउने सम्भावना रहँदैन। त्यसकारणले यस्ता खालका कम्पनीहरू चाहिँ ट्रेडको लागि बढी सुरक्षित हुन्छन् भन्ने मलाई लाग्छ। प्रोफाइल 333 डब्लुएसी छ, यसको सेल टार्गेट भन्नुभएको छ। प्रोफाइल अरू सब बढ्दा पनि प्रोफाइल र एसएफसिएल बढ्न सकेको छैन। तपाईँले राख्नुहोस् यसलाई अलिकति पोजिसनल नै बन्नुहोस् भन्छु मैले। 400देखि 450सम्म त कमसेकम होल्ड गर्नुपर्छ। तल आउँछ 330 भन्दा तल अथवा सोको पेरिफेरीमा आउँछ भने बरु थपेर राख्ने, अलिकति पोजिसनल बनियो भने केही समयमा निकै राम्रो मुनाफा हुन्छ। प्रोफाइल र एसएफसिएल मेरो फाइनान्सबाट वाचलिस्ट है, तल्लो मूल्यमा रहेका। त्यसै गरी जिएलबिएसएल 1950 को डब्लुएसिसी छ भन्नुभएको छ। जिएल ग्रामीण विकास लघुवित्त होइन, जिएलबिएसएल ग्रामीण विकास लघुवित्त, ए सरी माफ गर्नु होला, गुराँस लघुवित्तको कुरा गर्नुभएको छ। सपोर्ट एरियामै छ छन त 1821 को लेभल, निकै राम्रो मुभ दिएर तल आएको कम्पनी हो है। एकपटक त अब तपाईँ हेर्नुहुन्छ भने 581को कम्पनी 2400सम्म पुग्यो। लगानीकर्ताले यदि यहाँबाट यहाँसम्म होल्ड गरेको भए कति कमायो? एकको 5 लाख भयो, 1 लाखको करिब 5 लाखमा चेन्ज भयो होइन। एनिवे कसैले पनि यो लेभलमा किनेर यो लेभलमा बेच्न चाहिँ सक्दैन। कसैले यहाँ किन्नुभयो, यहाँ बढ्यो भनेर बेच्नुभयो, कसैले यहाँ किन्नुभयो फेरि बेच्नुभयो, कसैले यहाँ किनेर यहाँसम्म बेच्नुभयो होइन। फेरि पनि अब बाइजोनको नियरमा चाहिँ आएको छ। अब यो सप्लाई कम भएको कम्पनी चाहिँ हो। फन्डामेन्टली पनि केही हदसम्म रिपोर्ट राम्रो आएको हो। थर्ड क्वार्टर यसको 29को इपिएस, 29कै वितरण मुनाफा र नेटवर्थ 143 र सप्लाई एकदम थोरै छ 3,24,000। अब तपाईँले यसलाई रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिन सकिने लेभल हो होइन। र अर्को 1500तिर आउँछ भने चाहिँ मजाले नै किन्न सकिने लेभल हो। अहिले रिस्क लिएर किन्ने 1500तिर एकदम रिस्क पनि घटेर जान्छ र मजाले किन्न सकिने लेभल हो आउँछ भने। तर आउँछ नै भन्ने हुँदैन, माइक्रोमा चाम छ, यो कुनै पनि बेला फेरि माथि जान सक्छ। 3,24,000 किता मात्रै सप्लाई छ। सप्लाई कम भएको कारणले पनि ट्रेडरहरूले यस्ता कम्पनी मन पराउँछन्। एसपिडिएल के गर्ने भन्नुभएको छ। एसपिडिएल चामलेस कम्पनी हो, चाम नै छैन यस्तो खालको कम्पनी। एसपिडिएल भयो, अनि त्यसपछि गएर एकेपिएल, अपीहरूमा चाम चाहिँ अहिले छैन, लगानीकर्ताको आकर्षण छैन। त्यस कारणले तपाईँले अहिले वेट एन्ड सी गर्दा राम्रो होला। बाई नै गर्ने भने पनि कमसेकम 224 कुर्नुहोस्। 1,21,00,000 किता सप्लाई भएको फन्डामेन्टल अलिक केहीसम्म बेटर देखिन्छ, किनभने इपिएस 200 110को नेटवर्थ छ। यसले चाहिँ 77-78मा चाहिँ 10% बोनस सेयर पनि दिएको थियो। केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गरेको चाहिँ कम्पनी चाहिँ हो। फेरि है तपाईँले 224-25को पेरिफेरीमा बाई गर्न मिल्छ। राम्रो मुभ दिएर बढेको थियो योभन्दा अगाडि, झन्डै झन्डै 300 पुगेर फर्केको कम्पनी हो। सर नमस्कार, हिमालयन रिइन्सुरेन्स एचआरएलको म्युचुअल फन्डको लकिङ खुल्दै रहेछ, यस्तोमा के अझै घट्ने सम्भावना हुन आउँछ के? अहिले बेचेर घटे पनि फेरि किन्दा कसो होला? एचआरएलमा अलिकति घट्न सक्छ सर। अब मैले अस्तिको दिनदेखि नै भनेको छु, ग्यारेन्टी त यहाँ कसैले पनि दिन सक्दैन होइन। हजुरले पनि लजिक लगाउने हो, मैले पनि लजिक लगाउने हो। के अरे म्युचुअल फन्डको लकिङ खुलेपछि म्युचुअल फन्डले केही हदसम्म बेच्लान् भन्ने कुरा चाहिँ लाग्छ मलाई पनि, किनभने कमसेकम डबल त छ उनीहरूलाई मूल्य होइन। आफूले किनेकोबाट 50% प्रफिट छ, केही हिस्सा अथवा पुरै पनि बेच्न सक्लान् उनीहरूले, त्यस कारण सप्लाई आउन सक्छ, तल आउन सक्छ। अहिले बेचेर 500तिर किन्छु भन्ने पनि लजिक त्यति नराम्रो चाहिँ होइन। बजारमा ग्यारेन्टी चाहिँ कसैले पनि दिन सक्दैन। लजिक हजुरको पनि त्यही नै हो, मेरो पनि त्यही नै हो, डिसिजन हजुरले लिने हो, त्यही नै भने मैले त। नेरुले मिरमिरेको कुरा गर्नुभएको छ। एनएमएलबिबिएल खासै बढ्न सकेन, पछिल्लो समय घटेपछि एउटा लेभलमा सस्टेन भएको छ। अब त्यति धेरै सेलको लागि हतार नगर्नु पर्ला, 800सम्म चाहिँ पुग्ला भन्ने चाहिँ मेरो कुरा हो। अलिकति यसको एनपिएल बढी हो, इपिएस त राम्रो छ, 178को नेटवर्थ पनि राम्रो छ, सप्लाई अलिकति बेसी भएर गयो, त्यस कारणले पेड अप क्यापिटल 1.40 अर्बको बनेको छ। क्यापिटल पनि अलिक ठुलो भयो, त्यो हिसाबमा आकर्षण कम देखिएको। अबको स्विङमा निस्किनु भए हुन्छ। अभियान लगभग लगभग सबैभन्दा कमजोर खालको देखिने कम्पनी हो माइक्रो फाइनेन्समा, तर पनि 950 पुगिसकेको छ। अब अलर्ट रहनु होला, हायर प्राइस रिजेक्सन भएको छ। 1000को पेरिफेरीबाट घट्ने चान्स बढी छ। अल टाइम हाई बनाइसकेको कम्पनी हो है। 9,75,000 किता सप्लाई भएको यो कम्पनी सप्लाई कम भएकै कारणले ट्रेडरहरूले चलाएको कम्पनी भनेर बुझ्न चाहेँ मैले, बुझाउन पनि त्यहीँ नै चाहेँ, किनभने फन्डामेन्टल अवस्था राम्रो छैन है त। त्यसै गरी एचआरएल सेल कि होल्ड सर, राइट सेयर आइएससी सेल आउला भन्नुभएको छ। राइट सेयर आउने कुरा हो, तत्काल आइहाल्ने भन्ने चाहिँ होइन है। सर नमस्कार, एचआरएलको म्युचुअल फन्डको लकिङ पिरियड सकिन लागेको रहेछ, यो भइसक्यो, धेरैले त्यहीँ क्वेसन गर्नुभयो, यसको सम्बन्धमा चाहिँ मैले धारणा राखेँ। आइजिआई उठ्यो सर, अब के छ यसको जोखाना हेर्नु पर्यो भन्नु। आइजिआई किन्नु भएको रहेछ। आइजिआई not bad है, 526मा भएको कम्पनी किन्नु भएको छ, फन्डामेन्टल अवस्था राम्रै छ, इपिएस 20 र वितरण योग्य मुनाफा पनि 20 नै छ, 181को नेटवर्क छ, राम्रो फन्डामेन्टल देखिन्छ। यसको एउटा चाहिँ प्रब्लम भनौँ होइन, यसको सप्लाई अलिकति बेसी हो, पब्लिक सेयरको हिस्सा 1 करोड 48 लाख कित्ता हो है। यो चाहिँ अब अरू अरू तपाईँको उसमा कम्पेयर गर्नुहुन्छ भने अलिकति बढी हो यो, मलाई लाग्छ दोस्रो ठुलो हो क्यारे यो नन लाइफमा। जस्तो युएआइएल अलिक कम छ बरु होइन, सपोर्टमा आउँदा हेर्नुहोस् 560 वा सोभन्दा बढी।
अनि त्यसपछि एसजिआइसी पनि कम छ, तर फन्डामेन्टल चाहिँ आइजिआईको राम्रो छ, तर यसको सप्लाई कम छ। ट्रेड ठ्याक्कै यो सेक्टर चल्न थाल्यो भने ट्रेडको लागि यस्तो कम्पनीमा इन्ट्री गर्नुपर्छ है। सानीमा जिआइसी छन् कम्पनीहरू, धेरै कम्पनीहरू स्ट्रङ छ। यो नन लाइफ चल्न थाल्यो भने चाहिँ तपाईँले 100-150 200 पोइन्टको मुभ चाहिँ अक्सर कम्पनीहरूमा पाउनुहुन्छ। अहिले पोजिसनल लिएर बाई गरेर बस्ने लेभल हो। ग्रुपको सम्बन्धमा सरले एउटा सुझाव दिनुभएको छ, यहाँलाई धन्यवाद। भिएलयुसिएलले इलेक्ट्रिसिटी सेल, सरले यहाँ चाहिँ यो जुन सुझाव दिनुभएको छ मैले यो पढेँ, तर यस्तो सुझावहरू चाहिँ सुरुमा चाहिँ मलाई म्यासेज इनबक्समा दिनुभयो भने चाहिँ त्यो चाहिँ बढी हितैषीले गर्ने भनेको सुझाव जहिले पनि सिक्रेटले दिन्छ भन्छन् है। मैले यहाँनिर त्यो कुरा जोड्न चाहेँ। भिएलसिएलले इलेक्ट्रिसिटी सेल गर्दैछ र यसले आउने इयरबाट क्यास डिभिडेन्ड दिन्छ भन्नुभएको छ। मेबी सर नेस्टोको बाई टार्गेट भन्नुभएको छ। नेस्टो अब रेसिस्टेन्स एरियामा छ, एकचोटि वेट गरौँ। उसो त बाई त निरन्तर चलिरहेको देखिन्छ यसमा एडीबाट हेर्दाखेरि। तपाईँले नेस्टो त के छ भन्दा केही हदसम्म फन्डामेन्टली पनि राम्रो हो यो कम्पनी चाहिँ, बढ्ने ठाउँ त जति पनि छ होइन। 2100 अब यो लेभलमा चाहिँ अहिलेलाई वेट गर्नुहोस् है, अहिले तत्काललाई चाहिँ तपाईँले वेट गर्नुहोस्। रेसिस्टेन्स 2121मा छ, त्यसलाई तोडेर भोल्युमसहित गयो भने इन्ट्री गर्नु बेटर हुन्छ कि भने चाहिँ तपाईँले यहाँबाट करेक्सन एकचोटि आयो भने 2000सम्मको करेक्सन यसले दिन सक्छ, त्यति बेला तपाईँ बाई गर्न सक्नुहुन्छ। अहिले नन ट्रेडिङ जोनमा देखेको छु। एनएमएफबिएसको सेलिङ टार्गेट भन्नुभएको छ। एनएमएफबिएस 1370मा छ। नेसनल माइक्रो फाइनेन्स 1450को पेरिफेरी भनौँ न, अलर्ट जोन हो त्यो, त्यतातिर अलर्ट रहनु होला। तर मलाई के लाग्छ भने दुई चारवटा कम्पनी यस्ता छन् जो खासै बढेका छैनन्, यो पनि मलाई त्यस्तै मध्येको लाग्छ। पास्ट हिस्ट्री हेर्दाखेरि धेरै तल छ यो कम्पनी र फन्डामेन्टल अवस्था त्यस्तो गए गुज्रेको पनि होइन, यसको त राम्रो छ है, यसको त फन्डामेन्टल अवस्था निकै राम्रो छ। 21को इपिएस वितरण योग्य मुनाफा 24 छ होइन, 243को नेटवर्थ छ, एनपिएल वाञ्छित सीमाभित्र छ। यो कम्पनीलाई तपाईँले अलिकति पोजिसनल भन्नुहोस्, एकदम सर्ट टर्म भन्दा पनि अलि मिड टर्म या अलिकति लङ टर्मसम्म सोच्नुभयो भने तपाईँले यसबाट झन्डै झन्डै डबलसम्ममा पनि बेच्न सक्नुहुन्छ अथवा पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है, मेरो विचार हो। अब तपाईँले होइन सर्ट टर्मको लागि हो भने चाहिँ 1450तिर तपाईँ सेल गर्न सक्नुहुन्छ एकपटक। नमस्कार सर, यहाँको सल्लाह सुझाव धेरै राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। नाडिप एसटिएल बिएसएल न्यू बाईको लागि कस्तो होला र कहाँनिर बाई गर्ने भन्नुभएको छ। नाडिप त अल टाइम हाई बनायो क्यारे होइन, नाडिपले अल टाइम हाई बनाएको छ जस्तो लाग्यो हो, लगभग अल टाइम हाई टच गरेको छ। अब यस्तोमा चाहिँ यसले योभन्दा माथि जान्छ भने यसको लगाम हुँदैन, कुनै रेसिस्टेन्स हुँदैन, कहाँ पुग्छ भन्ने ठेगान हुँदैन। सो रिस्क लिएर तपाईँ बाई गर्न सक्नुहुन्छ यदि यसले 880 भन्दा माथि क्लोजिङ दिन्छ भने। तर अन्तिम दिनमा चाहिँ हायर प्राइस रिजेक्सन हुनु र रेसिस्टेन्सभन्दा तल क्लोजिङ हुनुले एउटा करेक्सन दिन सक्ने सम्भावना छ। सो तपाईँले के यसलाई ब्रेकआउट कुर्नुहोस् कि भने तल कुर्नुहोस्, 800को पेरिफेरीसम्मको करेक्सन कमसेकम कुर्नुहोस् वा सोभन्दा तल आउँछ भने 740-50सम्म आउन सक्ला यो कम्पनी है। अर्को सोध्नु भएको छ एसटिएल साधना लघुवित्त मर्जरमा जाने कुरा पनि छ, साधना र सबैको हो जहाँसम्म। एसटिएल बिएसएल 1:1 को रेसियोमा मर्जरमा जाने कुरा छ। तत्काललाई भने साधना लघुवित्त सप्लाई कम भएको कम्पनी हो है, केही हदसम्म फन्डामेन्टल पनि राम्रो छ। 12,23,000 किता सप्लाई भएको यो कम्पनी 990मा चलिरहेको छ। मर्जरमा नजाने हुन्थ्यो भने चाहिँ एकदमै राम्रो हो है, बाई गर्न मजाले मिल्थ्यो अझै पनि। अहिलेलाई वेट गर्नुहोस्, यसले करेक्सन दिन सक्छ, करेक्सनमा हामी किन्न सक्छौँ, करेक्सन दिने खालको सिनारियो देखिएको छ। 960, 920 र 874 यी लेभलहरू चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। मर्जरमा जाने भएको हुनाले केही समयमा कारोबार रोका हुन पनि सक्छ, त्यसको लागि तपाईँ अलर्ट हुनुपर्छ। रिस्क लिन चाहनुहुन्न भने त्यस्तो कम्पनीमा नजाँदा पनि भयो।
एचआरएल र एकेपिएल उठाउनु आफूले पनि एनालाइसिस गर्नुहोला भन्नुभएको छ। सर नमस्कार, म 40,000 देखि ट्रेन्ड सुरु गरौँ भन्नेको चाँडो फाइदा हुने कुन कुन किन्दा फाइदा हुन्छ होला भन्नुभएको छ। अब तपाईँ भर्खर स्टार्टिङमै ट्रेडतिर लाग्नुभयो भने त तपाईँ जोखिम लिँदै हुनुहुन्छ, उच्च जोखिम होइन, इन्भेस्ट गरेर सिक्ने हो सुरुमा। होइन भने तपाईँ अब केही अनुभव पनि छ भने चाहिँ त्यो कुरा अलग पाटो भयो। अनुभव पनि छ भने चाहिँ तपाईँले अब अहिले हाइड्रो र तपाईँले माइक्रो फाइनेन्सको लो क्याप कम्पनीमा नबढेका अथवा करेक्सन दिएर बसेका कम्पनी हेर्नुहोस्। अब यो त्यो भन्नुभन्दा पनि हामीले केही वाचलिस्ट पनि अब स्टार्टिङमा मैले दिएँ वाचलिस्ट। अब माइक्रोबाट तपाईँले मैले दिनुपर्ने वाचलिस्ट हुन्छ भने एसिएल पिएसएल हेर्न सक्नुहुन्छ एउटा है। त्यसपछि अर्को अब थोरै करेक्सन कुर्नुपर्छ 963तिर वा यहीँबाट पनि विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने क्विक इन्ट्री पनि गर्न सक्छौँ। यसको 1160-50को टार्गेट राख्न सक्नुहुन्छ, 100-150 पोइन्ट। अनि समता भन्ने छ, समता पनि तपाईँले वाचलिस्टमा राख्न मिल्छ है। करेक्सन दिन सुरु गरेको छ 983, त्यसपछि गएर तपाईँको यसको तल आउने जोन भनेको 875 त नआउला, अब त्योभन्दा माथि 960, 920 यिनै लेभलहरूमा समता घरेलु पनि किन्न सक्छौँ। अर्को चाहिँ एएलबिएसएल वाचलिस्टमा राख्न सकिन्छ। 932मा सपोर्ट छ, त्योभन्दा माथि 950-60सम्म आउँछ भने यो कम्पनी पनि बाईको लागि ठिकै देखिन्छ है। केही वाचलिस्ट माइक्रोबाट पनि मैले तपाईँलाई दिएँ। अलिकति मिड टर्मसम्मको लागि सोच्नु भएको हो भने केएसबिबिएल तपाईँ हेर्न सक्नुहुन्छ। कामना सेवा विकास 370को पेरिफेरीमा बटम नै छ भनौँ होइन, यसले तोड्ने तयारीमा छ। यसपटक चाहिँ अब फर्कियो भने यसले माथिल्लो रेसिस्टेन्स एरिया चाहिँ तोड्छ भन्ने मलाई लागेको छ, त्यस कारणले यो वाच यसमा राखिदिएँ विकास ब्याङ्कबाट। सर तपाईँको विचारमा युएआइएलले कहिले रेसिस्टेन्स तोड्ला, यहीँ बस्न ठिक कि बेचेर अन्त जान ठिक भन्नुभएको छ। युएआइएल धेरै लामो समय भयो होइन, नन लाइफ चल्यो भने यो धेरै छिटो दौडिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहोस् होइन, एकचोटि दुईचोटि भयो है, यहीले नै तोड्छ भन्ने होइन। नन लाइफमा राम्रो मुभ आयो भने तपाईँ हेर्न सक्नुहुन्छ बाई भएको दिनको भोल्युम र सेल भएको दिनको भोल्युम हेर्दाखेरि यद्यपि करेक्सन अझै आउँदैन भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन होइन। 560को पेरिफेरीमा छ सपोर्ट एरिया 540 र 522 अबका सपोर्टहरू हुन्। यहीँबाट केही समय खेलेर भनौँ न पावर जेनेरेट गरेर चाहिँ गयो भने चाहिँ यसपटक तोड्छ भन्ने लाग्छ मलाई। अबको स्विङमा तोड्ने सम्भावना अधिक देखेको छु र यो कम्पनी बाई गर्न मिल्छ। अब यो बेचेर अन्त धेरै किता तपाईँको यहाँ फसिरहेछ, यो बढिरहेको छैन भने त तपाईँ एकदम क्विक ट्रेड अर्को एरियामा पनि गर्न सक्नुहुन्छ होइन, नत्र भने बेच्ने सुझाव चाहिँ रहँदैन मेरो यसमा। एनएमबिएमएफ भन्नुभएको छ, कस्तो हुन्छ भन्नुभएको छ? नेसनल माइक्रो फाइनेन्स हो क्या एनएमबिएमएफ। एनएमबिएमएफ हेरौँ, एनएमबी माइक्रो फाइनेन्स यो कस्तो छ भने कम्पनी फन्डामेन्टल्ली अलिकति कमजोर कम्पनी हो होइन, कमजोर कम्पनी रेसिस्टेन्स एरियामा पुगेको छ। यो एरियामा तपाईँ अलर्ट पनि रहन सक्नुभयो। तल्लो जोनमा बाई गर्नुभएको थियो भने अब सेलको लागि अलर्ट पनि हुनु पर्यो होइन, यहाँबाट करेक्सन आउन थाल्छ भने। तर विथ भोल्युम इन्क्रिज भएको हुनाले तोड्ने सम्भावना छ। यो ट्रेडको एङ्गलबाट मात्रै हेर्नु होला, यसलाई इन्भेस्टमेन्ट नभन्नु होला, किनभने 21,64,000 किता हो, सप्लाई कम नै मानौँ, तर फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन। त्यस कारणले केवल ट्रेडको लागि यतै पनि जोखिम लिन सक्नुभयो। यहाँबाट अब यसको पहिलो टार्गेट यहाँबाट माथि जान्छ भने 830सम्मको हामी फर्स्ट टार्गेट राख्छौँ। अलिकति पोजिसनल बन्छौँ भने त 900सम्म पनि जाला। सप्लाई चाहिँ कम भएको मध्ये पर्छ है यो कम्पनी पनि। अलिकति जोखिम चाहिँ बढी हुन्छ किनभने फन्डामेन्टल अवस्था त्यति राम्रो देखिएन। सर एसजिआइसी सानीमा जिआइसीको डब्लुसी 560 भन्दा अप छ, सेक्टर सिफ्ट गर्दा के हुन्छ भन्नुभएको छ। अब यो एसजिआइसी सेक्टर सिफ्ट गर्ने आइडिया not bad है, गर्न सक्नुहुन्छ लामो समयदेखि फसिरहनु भएको छ भने, तर किन्ने जोनमा छ कि यो अहिले चाहिँ। तर नन लाइफ नचलेको हुनाले तपाईँ आत्तिनु भयो, नन लाइफको पालो आउन बाँकी छ। नन लाइफ बिस्तारै अकुमुलेसन गर्ने जोनमै देखेको छु लाइफ र नन लाइफ।
सो तपाईँको पुरै पैसा यसमा फसेको छ भने त केही पैसा निकालेर कारोबार गर्नु पर्यो होइन, होइन भने चाहिँ बेच्ने अवस्थामा चाहिँ मैले देख्दिनँ यसलाई। गुड भन्नुभएको छ, गुड भन्नुभएको छ, धन्यवाद सङ्गीता ढकालजी, धन्यवाद। नमस्कार सर, यो जीएलबिएसएल को सपोर्ट जोन भन्नुभएको छ। जीएलबिएसएल हामीले गुराँस लघुवित्तको सपोर्ट जोन 1800 है, 1800 को लेभलमा सपोर्ट छ। नमस्कार सर, एनआरएन कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। एनआरएन अब एकछिन वेट गरौँ है, एनआरएन वेट गर्दा बेटर होला भन्ने चाहिँ मेरो कुरा हो। रेसिस्टेन्स एरियामा किन्ने होइन, कमसेकम एउटा करेक्सन कुरौँ, 550सम्म पनि आउन सक्छ। सप्लाई त्यति कम पनि छैन यसको, 1 करोड 22 लाख कित्ता हो होइन, धेरै नै छ। फन्डामेन्टल्स पनि एभरेज टाइपको छ। इपिएस 4, वितरण योग्य मुनाफा 4 होइन, र नेटवर्थ 147 भएको कम्पनी हो। सो यसमा चाहिँ अहिलेलाई वेट गरौँ होला। रेसिस्टेन्स एरियामा गएको हुनाले मैले वेट गर्ने सल्लाह दिएँ। एसकेबिबिएल, जीबीएलबिएस, एसकेबिबिएल मध्ये कुन बेच्दा राम्रो होला भनिदिनुहोस् न भन्नुभएको छ। अब एसकेबिबिएल चाहिँ इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, राम्रो फन्डामेन्टल भएको कम्पनी हो, होलसेल टाइपको माइक्रो फाइनेन्स हो, ढिलो बढ्छ तर निश्चित रूपमा बढ्छ। ग्रामीण विकास लघुवित्त पनि त्यति नराम्रो चाहिँ छैन। तपाईँलाई एउटा बेच्नुपर्ने अवस्था आयो भने मैले चाहिँ ग्रामीण विकास लघुवित्त बेच्नुहोस् भन्छु, किनभने यो धेरै बढेको छ बटमबाट। यो एचआरएल घटी मात्र रहेको छ, किन होला सर? यसको म्युचुअल फन्डको अनलक डेट कहिले हो र होला? मिड टर्मको लागि राख्ने हो कि घाटामै भए नि फाल्ने होला भन्नुभएको छ। धेरै किता छ भने निकाल्नुहोस् सर, अर्कोतिर ट्रेड गर्नुहोस्। अब 100, 150, 200 किता इन्भेस्टमेन्ट भनेर राख्नुभएको भने ठिकै छ, छोडिदिँदा पनि भयो। त्यही म्युचुअल फन्डको लकिङ खुल्ने पिरियड नजिक आउँदै गरेकोले चाहिँ यो घटिरहेको हो है। Hello sir, PMLI and RSDC SCIC what will happen, please advise me sir भन्नुभएको छ। सबै राम्रो हुन्छ, पिएमएलआई बटममा छ, नआत्तिनुहोस्। आरएसडिसी बढ्न सुरु गरेको थियो क्यारे अस्ति, हेरौँ एकचोटि। आरएसडिसी not bad है, 688मा छ, तपाईँले 760देखि 800मा बेच्न कमसेकम पाउनुहुन्छ। होल्ड गर्नुहोस् अथवा 660तिर आइहाल्छ भने क्याच गर्नुहोस्, रिएड गर्नुहोस् होइन। पिएमएलआई त बटममै छ, अहिले पनि मजाले बाई गर्ने जोनमा छ। पिएमएलआई बाई गर्न मिल्छ हामीले, 500को पेरिफेरी बाई नै गर्ने जोन हो है। योभन्दा तल जाने चान्स एकदमै न्यून छ, कमसेकम 550 र 600सम्मको टार्गेट यसमा हुन्छ, यो कम्पनी बाई गर्न मिल्छ। बिएनटी बाइङ जोन भन्नुभएको छ। बिएनटीको buying zone. Bottlers Nepal Terai buy zone 12,300। तर यस्तो महँगो कम्पनीमा साना लगानीकर्ता नगएको बेटर हुन्छ भन्ने कुरा हो मेरो। जस्तो अब पहिला यहाँ किन्नुभएकोलाई अहिले एभरेज गर्न निकै गाह्रो भयो होइन। सो तर बाई जोन चाहिँ 12,304को पेरिफेरी है, त्यो सपोर्ट जोन हो, लामो समयदेखिको support zone. Jalpa profit booking or hold भन्नुभएको छ। जाल्पा मैले अस्तिको दिनमा सम्भावना राम्रो छ भनेको थिएँ, अहिले चाहिँ होल्ड गर्नुहोस् तत्काललाई, प्रफिट बुकिङ गर्ने जोनमा छैन। कमसेकम 1670देखि 1700सम्म त वेट गरौँ होइन। कम्पनी इपिएस 4 र 33 वितरण मुनाफा भएको, त्यहाँ 280 नेटवर्थ भएको कम्पनी हो। हाईबाट निकै तल छ अझै पनि होइन। हाई त यसको 3200को लेभल थियो, 5,85,000 किता सप्लाई हो, धेरै सप्लाई पनि छैन। सो होल्ड गरौँ होला अहिलेलाई चाहिँ है। कसैसँग मर्जरमा जाँदैछ कि छैन भन्ने कुरा चाहिँ अलर्ट हुनुपर्छ। तपाईँले हाइड्रो पावर ट्रेडको लागि लिँदै हुनुहुन्छ भने त्यसको लकिङ पिरियड, प्रमोटरको लकिङ पिरियड कहिले खुल्दैछ भनेर ख्याल गर्नुहोला। अथवा अरू कुनै पनि कम्पनी म्युचुअल फन्डको लगानी छ भने म्युचुअल फन्डको लकिङ पिरियडमा पनि अलिकति सेलिङ आउँछ इन्सुरेन्सहरूमा। त्यसै गरी तपाईँले माइक्रो फाइनेन्स किन्दै हुनुहुन्छ र लो क्याप हेर्दै हुनुहुन्छ भने त्यो कम्पनी कसैसँग मर्जरमा जाँदैछ कि छैन भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ, नत्र भने कहिलेकाहीँ एकदमै नराम्रोसँग फस्ने पनि गरिन्छ। भगवती हाइड्रो पावर बुलिस सेन्टिमेन्टमा भन्नुभएको छ। हजुर एकदमै बुलिस। सो अब चाहिँ अलर्ट हुनुपर्छ, बुलिस बुलिस भन्दा भन्दै फुलिस भइन्छ फेरि है। एसएलबिबिएल कतिसम्म होल्ड गर्ने हो भन्नुभएको छ। स्वरोजगार लघुवित्त एकदम राम्रो सेन्टिमेन्टका साथ बढिरहेछ है। मैले केही दिन अगाडि यसलाई वाचलिस्टमा पनि राखेको थिएँ, मेरो पनि बाई छ केही हदसम्म यसमा। मैले यो फल हुँदाखेरि चाहिँ बाई गरेको थिएँ, यतातिर राम्रो बढेको छ।
है। अहिले तत्काल होल्ड नै गर्ने। यो जुन यसको भोल्युमले बताइरहेको छ यसमा निरन्तर एकदमै मिठो बढाइ भन्छु क्या मैले यसको। त्यसो सर्किट लाएर पनि बढेको छैन, एकदमै एभरेज टाइपले बढेको छ, निकै राम्रो बढेको छ। मैले चाहिँ यसलाई पोजिसनल भएर चाहिँ बाई गरेको अथवा अलिक केही समय होल्ड गरौँ भनेर 950 कमसेकम कुर्ने हो वा सोभन्दा बिचमा करेक्सन आएर यो लेभल भनौँ न 800 भन्दा तलतिर आउँछ भने त बाईको लागि नै हेर्ने हो। अब 800 भन्दा तल किन्ने नै अवसर हो भन्ने लाग्छ। अब यो 820-25मा बेच्ने कुरा भएन भनेपछि त मैले 950तिर त कमसेकम कुर्नुपर्छ भन्ने सल्लाह दिन्छु। राम्रै बढ्ने सम्भावना छ है यसमा पनि। यसको 32,88,000 किता सप्लाई हो टोटलमा, अनि 14को इपिएस, 8.5को डिस्ट्रिब्युटेबल इपिएस र 140को नेटवर्थ छ। पास हिस्ट्री हेर्छौँ भने चाहिँ राम्रै छ, 1500 1600 1700 पुगेको कम्पनी हो, आधैमा छ भनौँ न। अझै बुलसम्ममा चाहिँ यो कम्पनी अहिलेको मूल्यबाट पनि डबल हुने चान्स छ भनेपछि डराउनु पर्ने कुरा त भएन है। कमेन्टको लागि यहाँहरू सबलाई धन्यवाद। केही कमेन्ट अरू जोड्छु, 30 मिनट जतिको भिडियो बनाउँ आजलाई। सर एमएसएलबी, एसपिएल, युएनएचपिएल के गर्दा हुन्छ? एसपिएल, युएनएचपिएल, एमएसएलबी तपाईँले होल्ड नै गर्ने। अहिलेलाई चाहिँ 1298तिर आइहाल्छ भने बाई गर्न सक्नुहुन्छ। यसको पनि सप्लाई कम भएको र केही हदसम्म फन्डामेन्टल स्ट्रङ कम्पनी हो। सप्लाई 9,67,000 किता मात्रै छ, किन डराउनु पर्यो? अभियान जस्ता कम्पनी त 1000 पुग्न लाग्यो होइन, यो त राम्रो छ। यसको विगतको इतिहास हेर्नुहुन्छ भने पनि मूल्य निकै माथि 2700 पुगेको थियो क्यारे योभन्दा अगाडिको बुलमा। माउली सामुदायिक एमएसएलबी हेर्नुहोस् त, पास्ट हिस्ट्री हेरौँ यसको। ल हेर्नु, 2700 टच गरेर फर्केको कम्पनी हो होइन। त्यस कारणले पनि अब पास्ट हिस्ट्री पुगेकै आधारमा किन्नुपर्छ भन्न खोजेको चाहिँ होइन। अहिले पनि फन्डामेन्टल अवस्था त्यस्तो नराम्रो छैन भनेपछि किन डराउने? करेक्सन आउँछ बाहिर 1200सम्म आउँछ भने फेरि पनि किन्ने, तर अलिकति ट्रेन्ड कमजोर हुँदै हो कि भन्ने चाहिँ देखिन्छ, किनभने पुरानो हाईभन्दा तलतिर यदि यहीँबाट करेक्सन दियो भने है, फेरि भोलिको दिनमै बढिहाल्यो भने चाहिँ करेक्सनमा एक दिनको करेक्सनले सामान्य रूपमा लिनु पर्यो। तर यसरी चाहिँ लोवर हाई बनाउन थाल्यो भने चाहिँ सेल पनि गर्नुपर्ने अवस्था आउँछ है। यदि फेरि पनि भोलिको दिनमा पनि घट्छ भने यसले लोवर हाई अनि त्यसपछि यो लेभललाई पनि तोड्छ भने त यसको चाहिँ जुन ट्रेन्ड छ चलिरहेको त्यो बिग्रिन सक्छ। तर मलाई लाग्छ फेरि पनि आइतबारको दिनमा माथि नै हो यो कम्पनी, सम्भावना अधिक देख्छु। करेक्सन आयो भने हामी निस्किँदा पनि हुन्छ एकपटकलाई। डिएलबिएस, युएनएसपिएल र एसपिएल मैले वाच लिस्टमा, युएनएचपिएल र एसपिएल मेरो वाच लिस्टमै थियो। अब यसले ब्रेकआउट दिए जस्तो लागेको छ अस्तिको दिनमा एसपिएल। ल 700 लेभल, ल अझै ब्रेकआउट नै दिइरहेको अवस्था हो कि नै एकचोटि हेरौँ है त। रेसिस्टेन्स एरियामा आइपुग्यो है एसपी शुभम पावर। मैले यो लेभलमा हुँदाखेरि वाच लिस्टमा राखेको 100 पोइन्ट चाहिँ बढिसकेको छ। बधाई पनि छ साथीहरूलाई, किन्नुभएका साथीहरूलाई बधाई। यो लेभल है 722लाई तोड्यो भने यसमा एकदम खतरा र्याली आउँछ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्। यदि यहीँबाट करेक्सन आउन थाल्छ भने चाहिँ बेच्नु होला, फेरि तल्लो जोन कुर्दा बेटर हुन्छ। त्यसपछि अर्को सोध्नु भएको छ युएनएचपिएल त अहिले पनि बाई गर्न सकिन्छ है। युएनएचपिएल खासै बढेकै छैन, वाच लिस्टमा छ अहिले पनि। युएनएचपिएल 214मा आयो कि बाई गर्यो है, त्यसको नजिक बनाउन। युएलएच डिएलबिएस 1180 र युएससिएचएल 490को बाई छ, बेस्ट टार्गेट डिएलबिएस हेरौँ है त। डिएलबिएस धौलागिरी लघुवित्त वित्तीय संस्था कतिमा किन्नु भएको छ सरले? 1180 है, सेल टार्गेट भन्नुभयो। 1180मा किन्नु भएको कम्पनीलाई ठिक छ, 1180 not bad है, 1230 पुगिसक्यो। अब यस्तो छ, यसको पनि ट्रेन्ड अलिकति कमजोर भएको छ, यसले चाहिँ लोवर हाई फर्मेसन गरेको छ। यो रेसिस्टेन्स एरिया नै हो 1273, यसले यहाँलाई तोड्न नसकेर तलतिर आयो भने चाहिँ फल हुने सम्भावना रह्यो, तर यसले तोडेर माथि जान्छ र 1400को एरियामा एकदम ख्याल गर्नुहोला, त्यो लेभलबाट पनि तल आउन थाल्यो भने राम्रो भएन, यसलाई तोड्छ भने नयाँ हाई बनाउन सक्छ। तपाईँ अलर्ट हुनुपर्ने जोन भनेको यहाँबाट घट्न थाल्यो भने यो 1100को लेभल एकदमै अलर्ट हुनुपर्ने, त्यसलाई तोडेर तल जान्छ जाँदैन। यहाँबाट बढेर जान्छ भने चाहिँ तपाईँले 1400को लेभलबाट करेक्सन आउँछ कि आउँदैन, आउन थाल्यो भने निस्किनुपर्छ। र यसलाई भोल्युमसहित तोड्छ भने चाहिँ यसले पुरानो हाईभन्दा माथिको हाई बनाउँछ, एकदमै बुलिस हुन्छ भनेर बुझ्नु पर्यो है।
अब यो कम्पनी फन्डामेन्टल अवस्था हेर्छौँ भने राम्रो छैन। सप्लाई 4,26,000 किता मात्रै हो, ट्रेडको एङ्गलबाट मात्रै हेर्नु होला है त। त्यसै गरी अर्को भन्नुभएको छ युएलएससी युएसएचएल 490मा किन्नु भएको रहेछ। युएलएसएच युएलएस के भने युएसएचएल भन्नुभयो, युएसएचएल। तपाईँले युएसएचएल चाहिँ 505मा छ, तपाईँलाई फाइदा चाहिँ छ। 529को लेभलमा अलर्ट हुनुहोला, त्यो लेभलमा यसको लकिङ खोल्ने 26मा, यसमा ढुक्क भइयो। 6,50,000 किता मात्रै सप्लाई छ, त्यस्तो डराउनु पर्दैन। तल आउँछ भने रिएड गरेर राख्नुहोस्, अलिक पोजिसनल बन्नुहोस् भन्ने सुझाव। यदि यसले 480 भन्दा तलतिर भोल्युमसहित जान थाल्यो भने चाहिँ झ्याप्पै बेचिहाल्नु होला, त्यो चाहिँ राम्रो सङ्केत हुँदैन। त्यसपछि अर्को छ सूर्योदय वामीको टार्गेट भन्नुभएको छ। युएलएचसी र सूर्योदय वामीको टार्गेट भन्नुभयो। युएलएचसी अप्पर लोहरे खोलाको टार्गेटको कुरा गर्नुभएको छ है। पुरानो हाई पहिला सुरुमा टार्गेट हुन्छ 437 है, तल आउँछ भने सपोर्ट 350। त्यसपछि अर्को छ सूर्योदय वामी एसडब्लुएमएफ। सूर्योदय वामी चाहिँ आजको दिनमा 900मा छ है, राम्रै बढ्यो यो कम्पनी पनि, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। सन्डे करेक्सन आउन सक्छ, ख्याल गर्नुहोला। योभन्दा माथि नै गयो भने चाहिँ तपाईँले अर्को नयाँ टार्गेट सेट गर्नुहोस्, माथिल्लो 950तिरको, यहीँबाट करेक्सन आउँछ, आउने सम्भावना पनि छ, तर भोल्युमले गर्दाखेरि चाहिँ आउँदैन कि भन्ने सङ्केत देखिएको छ। सो होल्ड गर्नुहोस् अहिलेलाई चाहिँ है त। त्यसै गरी अर्को जिज्ञासा जोड्छु। एमएलबिपिएल र एसएमबीको अवस्था भन्नुभएको छ। एमएलबिपिएल एकदमै राम्रो अवस्था दुइटैको, अझै पनि बेच्न हतार नगर्दा हुन्छ भन्ने सुझाव पनि दिन चाहे। मूल्य माथि गए पनि यसको फन्डामेन्टल 9,60,000 किता सप्लाई भयो, 60 लाख किता 9,60,000 सप्लाई भएको, फन्डामेन्टल्स त निकै राम्रो रहेको कम्पनी हो, 1400मा छ। यसले चाहिँ 1600 2000तिर चाहिँ केही तपाईँ पोजिसनल बन्नुहुन्छ भने तपाईँ 1600देखि 2000 अथवा बुलमा त पुरानो हाई त सजिलै टच गर्ने कम्पनी देखेको छु मैले यसलाई। त्यसकारण यसमा अलिक पोजिसनल बन्दा बेटर हुन्छ भन्ने सल्लाह चाहिँ मेरो रह्यो, डिसिजन हजुरको आफ्नो। एसएमबी पनि त्यस्तै हो, सप्लाई कम भएकोमा फन्डामेन्टल स्ट्रङ कम्पनी पर्छ एसएमबी है, यसमा पनि बेच्न हतार नगर्दा हुन्छ भन्ने सुझाव हो मेरो। पुरानो हाई त ढिलो चाँडो जाला। तपाईँले 1500को नजिक त यसलाई बाई गर्न अझै पनि सक्नुहुन्छ। 1388मा सपोर्ट एकदमै स्ट्रङ छ, त्यो लेभलमा बाइचान्स आइहाल्यो भने किन्ने नै हो। यसलाई बढ्न टाइम नै लाग्दैन बढ्ने बेलामा चाहिँ है। यो पनि फन्डामेन्टल स्ट्रङ कम्पनी हो। मैले चाहिँ होल्ड नै गर्ने सल्लाह दिन्छु, डिसिजन तपाईँको आफ्नो रहोस्। हवस् त, यहाँसम्मको कमेन्टहरू मैले जोडेँ, भिडियो धेरै लामो नबनाऊ, बाँकी कमेन्टहरूलाई फेरि जोड्नेछु नेक्स्ट भिडियोमा। र कुनै जिज्ञासा छ भने तपाईँले फेरि थप्न सक्नुहुन्छ यो भिडियोमा, फेरि आगामी भिडियोमा जोड्नेछौँ। आजको लागि ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।